देख्न सक्नुहुन्छ ल, स्पेक्टिकल कोब्रा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै एग्रेसिभ छ र अहिले जाडोको सिजन छ होइन। जाडोको सिजनमा चाहिँ सर्पहरू कम मात्रामा चाहिँ बाहिर निस्किने होइन, घाम लागेको समयमा घाम तापेर बस्ने समय हो। र सर्पको चाहिँ ब्लड रगत चाहिँ चिसो भएको कारणले गर्दाखेरि घाममा निस्किन्छ, तातो ठाउँहरू चाहिँ यसले खोजेर हिँड्छ। राति तपाईँहरूले एकदम बिग साइजमा गोमन सर्प है, धेरै नै विशाल हुन्छ यो सर्प भइरहेको छ। यहाँ तपाईँहरूले ल साथीहरू, हामी थाना रोडमा छौँ यति बेला। यो एलएमसी दामु सरको यो दोकान हो, हाम्रो सामान लाने ठाउँ यही हो। स्नेक गणेशमा सबले हेर्नु होला है। आज फाइनल्ली भेनाको दोकान देखाउने मौका पनि मिलेको छ है। धेरैजना फलोवर्सहरू बढ्नु भएको छ, एकदम खुसी लागेको छ। र हामी चाहिँ यहाँबाट क्याम्पस मोड सर्प उद्धारको लागि जाँदैछौँ। हाम्रो साथमा हाम्रो विष्णु सर हुनुहुन्छ। विष्णु सर हुनुहुन्छ। सर के भन्न चाहनुहुन्छ सर्प?
एकदम राम्रो छ तपाईँहरूको काम, यहाँ समाजसेवा गर्दै हुनुहुन्छ।
हजुर।
हाम्रो सर्प उद्धार गरेर चाहिँ सेवा गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै बधाई।
ल जाउँ ल।
त्यसरी नै ल, ओके भाइ, ओके।
तपाईँ समाउनु ल आज। यति बेला चाहिँ हामी झापाको दमक यो ठ्याक्कै चोकमा रहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ दृश्य, झापा दमक नगरपालिका। र उहाँहरूले चाहिँ हामीलाई कल गरिसके पछाडि हामी चाहिँ सर्प उद्धारको लागि त्यो स्थानमा गइरहेका छौँ। निम्स हस्पिटल नजिकै एउटा पार्टी प्यालेस के छ त्यहीँनिर नजिकै भन्नुभएको छ र त्यो स्थानसम्म हामी जाँदैछौँ। र साथीहरू सबैजनाले कुन ठाउँबाट भिडियोलाई हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गरिदिनु होला र भिडियोलाई सेयर गरेर अरू सामु पनि पुऱ्याइदिनु होला। र हामीले गरेको काम तपाईँहरूले कसरी हेरिराख्नु भएको छ है, हजुरहरूले कसरी मूल्याङ्कन गर्न सक्नुहुन्छ कमेन्ट गरिदिनु होला। र हाम्रो काम तपाईँहरूलाई कस्तो लाग्छ, हामीले एउटा सर्प उद्धार तथा मानिस उद्धार, मानिस बचाउ अभियान, सर्प मात्रै नभएर सर्प प्लस मानिसलाई नै उद्धार गरेर हिँडिरहेका आज विगत 10-11 वर्ष भइसक्यो र यहाँ आइसक्यौँ हामी।